ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ राशिफल, दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु मिति 2082 सालको जेठ मिति 2082 सालको वैशाख महिनाको 14 गतेको राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आज हामी तपाईहरुको सामु मिति 2082 सालको वैशाख महिनाको 14 गते आइतबारको राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरुले कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनुहोला। यस्तै राशिफलका भिडियो, ज्ञानवर्धक भिडियो, धार्मिक भिडियो अथवा जुन कुनै क्षेत्रका पनि भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ र आफ्ना समस्याहरूको समाधान खोज्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 14 गते आइतबार, तदनुसार इस्वी सम्वत अप्रिल 27 तारिक 2025। आज माता तीर्थ औँसी पनि परेको छ भने आज आमाको मुख हेर्ने दिन पनि परेको छ। सम्पूर्ण आमाहरूलाई आमाहरूका चाहिँ कमल नयनमा हामी चाहिँ कोटी कोटी प्रणाम चाहिँ व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आज वैशाख कृष्ण पक्षको औँसी तिथि परेको छ भने भोलि 1 बजेर 15 मिनट जाँदासम्म रहनेछ औँसी तिथि। नेपाल सम्वत अनुसार 1145 चौलागा। सूर्योदय आज 5 बजेर 28 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझको 6 बजेर 25 मिनट जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजको दिनमान रहेको छ 13 घडी 7 पोला। आज नेपाल सम्वत अनुसार 1145 चौलागा। नक्षत्र अश्विनी नक्षत्र भोलि 12 बजेर 50 मिनट जाँदासम्म रहनेछ भने आज दिनभरि नै व्याप्त रहनेछ। करण चतुष्पथ करण 12 बजेर 22 मिनट जाँदासम्म रहनेछ। योग प्रीति योग भोलि 12 बजेर 53 मिनट जाँदासम्म रहनेछ। चन्द्र उदय 4 बजेर 46 मिनट जाँदा हुनेछ भने चन्द्रास्त साँझको चन्द्रास्त 6 बजेर 13 मिनट जाँदा हुनेछ। आज चन्द्रमा मेष राशिमा व्याप्त रहनेछन्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि साइतहरू अग्नि जुर्ने दिन रहेको छ भने आज हामीले अग्नियुक्त कार्यहरू गर्न सकिन्छ। अब लागौँ लाभ, अमृत र सोहेलाहरूतर्फ। बिहान 5 बजेर 28 मिनटदेखि 7 बजेर 6 मिनटसम्म उद्योग बेला रहेको छ। 7 बजेर 6 मिनटदेखि 8 बजेर 44 मिनटसम्म चर बेला रहेको छ। 8 बजेर 44 मिनटदेखि 10 बजेर 23 मिनटसम्म लाभ बेला रहेको छ। 10 बजेर 23 मिनटदेखि 12 बजेर 1 मिनटसम्म अमृत बेला रहेको छ। 12 बजेर 1 मिनटदेखि 1 बजेर 40 मिनटसम्म काल बेला रहेको छ। 1 बजेर 40 मिनटदेखि 3 बजेर 18 मिनटसम्म सोहेला रहेको छ। 3 बजेर 18 मिनटदेखि 4 बजेर 56 मिनटसम्म रोग बेला रहेको छ। 4 बजेर 56 मिनटदेखि 6 बजेर 35 मिनटसम्म उद्योग बेला रहेको छ। अब लागौं रात्रि बेलाहरूतर्फ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, 6 बजेर 35 मिनटदेखि 7 बजेर 56 मिनटसम्म चर बेला रहेको छ। 7 बजेर 56 मिनटदेखि 9 बजेर 18 मिनटसम्म लाभ बेला रहेको छ। 9 बजेर 18 मिनटदेखि 10 बजेर 39 मिनटसम्म अमृत बेला रहेको छ। 10 बजेर 39 मिनटदेखि 12 बजेर 1 मिनटसम्म काल बेला रहेको छ। 12 बजेर 1 मिनटदेखि 1 बजेर 22 मिनटसम्म सोहेला रहेको छ। 1 बजेर 22 मिनटदेखि 2 बजेर 44 मिनटसम्म रोग बेला रहेको छ। 2 बजेर 44 मिनटदेखि 4 बजेर 5 मिनटसम्म बेला रहेको छ। 4:05 देखि 5:27 सम्म चरबेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सुवेला अत्यन्तै राम्रा र सुवेलाहरूका रूपमा लिने गरिन्छ। तपाईहरूले आफ्ना कार्यहरू गर्दा लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर कार्यहरू गर्नुभयो भने पक्कै पनि तपाईहरूले गरेका कार्यहरू सफल हुने सम्भावना बढेर जानेछ। अब लागौं राहुकाल, यमघण्टक, गुलिक काल र अभिजित मुहूर्ततर्फ। आज 4:56 देखि 6:36 सम्म राहुकाल रहेको छ। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक 12:02 देखि 1:40 सम्म रहेको छ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 3:19 देखि 4:57 सम्म गुलिक काल रहेको छ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक कालका शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त 11:36 देखि 12:28 सम्म अभिजित मुहूर्त रहेको छ। अभिजित मुहूर्त अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्यहरू यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ, पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं आइतबारतर्फ। आइतबार गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। औषधि र काठ सम्बन्धी कार्यहरू सुरु गर्न परे उपयुक्त मानिन्छ। अध्ययन सुरु गर्ने, फलामका सामानहरू खरिद गर्नका लागि उपयुक्त मानिन्छ। सरकारी कामकाजहरूका लागि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। पश्चिम दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। विवाह समारोह योजनाहरू गर्न उपयुक्त मानिँदैन। वैवाहिक समारोह या विवाहका लागि आइतबारको दिन उत्तम मानिँदैन। अब लागौं अमावस्या औंसी तिथितर्फ। औंसी तिथि अमावस्या तिथि चन्द्रमा प्रकाशविहीन हुन्छ। उक्त तिथिमा नकारात्मक शक्तिहरूको प्रभाव अधिक रहन्छ। उक्त तिथिमा गर्न मिल्ने अनि नमिल्ने कार्यहरू। अमावस्या औंसी तिथिमा कतिपय अघोरीहरूले तन्त्र मन्त्र गर्ने, तान्त्रिक कालहरू जादु गर्ने साधकहरूको सिद्धि प्राप्तिका लागि यो तिथि उपयुक्त मान्दछन्। यो तिथिमा नकारात्मक शक्तिहरूको प्रबलता सकारात्मक शक्तिभन्दा अधिक हुने भएकाले देवताहरूको नाममा पूजा या हवन गर्न सकिन्छ तथा काग र कुकुरलाई खान दिन सकिन्छ। यो तिथिमा पितृहरूको श्रद्धा गर्न अनि उपयुक्त मानिन्छ। यो तिथिमा तपाईहरूको श्राद्ध गरे यो तिथिमा श्राद्ध गरेमा पितृहरूको आशिष प्राप्त हुने विश्वास पनि रहेको छ। अब लागौं यो तिथिमा मांगलिक कार्यहरू जस्तै विवाह आदि गर्न वर्जित गरिन्छ अनि कुनै पनि महत्त्वपूर्ण लगानी तथा कार्यहरू यो तिथिमा नगरेकै उत्तम मानिन्छ। यो तिथिमा मासु तथा मदिरा आदि सेवन गर्नु हुँदैन तथा यो तिथिमा सकिएपछि स्नान गर्नु पर्दछ। यो तिथि सकिएपछि चाहिँ स्नान गर्नु चाहिँ राम्रो मानिन्छ। यो तिथिमा दान दक्षिणा, खराब तथा पाप ग्रहहरूको शान्ति, कालसर्प योगदान, दोष शान्ति निवारण उपाय, झगडा मनमुटाव आदि समाधान गर्नु परेमा यो तिथि उपयुक्त मानिन्छ। अब लागौं चतुष्पद योगतर्फ। चतुष्पद योग अशुभ पाप स्थिर योग हो, करण हो। यो करणलाई रुद्रद्वारा शासन गर्दछ भने यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। सरकारी तथा राजनीतिकसँग सम्बन्धित कार्यहरू गर्नु उपयुक्त मानिन्छ। पितृसँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिन्छ। पशु चौपाय विशेष गरी गाईसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न शुभ मानिन्छ। देवताहरूसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न शुभ मानिन्छ, जस्तै देवताहरूको पूजापाठ, हवन आदि। अब लागौं प्रीति योगतर्फ। देवता विष्णु, ग्रहदेव बुध हुन् भने नाम जस्तै यो योगको अर्थ पनि त्यस्तै रहनेछ। प्रीति योगले परस्पर प्रेममा विस्तार गर्ने गर्दछ। मेलमिलाप, भाइचारा, प्रेम, विवाह तथा माया प्रेमसँग सम्बन्धित कार्यहरूका लागि यो योग उत्तम मानिन्छ। यो योग परेको बेलामा माया प्रेम सम्बन्धी कार्यहरू गर्न उत्तम मानिन्छ। झैझगडा, मनमुटाव आदिको यो योगमा सम्झौता तथा वार्ताका लागि उत्तम मानिन्छ। यो योगमा गरिएका कार्यहरू मान सम्मान प्राप्ति हुनेछ। अब लागौं अश्विनी नक्षत्रतर्फ। सुरु गरौं शुभ कार्यहरूबाट। अश्विनी दिन गर्न हुने शुभ कार्यहरूबाट सुरु गरौँ। कुनै पनि प्रकारका कार्यहरूको सुरुवात गर्नु परेमा यो नक्षत्र उत्तम मानिन्छ। विशेष गरी नयाँ कुराहरूको सिक्न, घर या अन्य कार्यहरूको शिलान्यास गर्न आदि। यो नक्षत्रमा औषधि सेवन गर्न, स्वास्थ्य सम्बन्धी कार्यहरू गर्न, कसरत गर्न, जिममा भर्ना गर्न, जडीबुटी तथा उपचार कार्यहरू, यौवन रक्षा गर्ने विविध आदि कार्यहरू गर्न उत्तम मानिन्छ। कुनै पनि छोटो तथा शीघ्र गर्नुपर्ने प्रकृतिका कार्यहरू अश्विनीमा गर्दा सबैभन्दा उत्तम मानिन्छ। किनबेच तथा यात्राहरूका लागि पनि यो नक्षत्र उपयुक्त मानिन्छ। सवारी साधनहरू खरिद गर्न, बिक्री गर्नु परेमा, वाहन मर्मत या रङ लगाउनु परेमा, मेसनरी सामानहरू किन्नु परेमा या यातायात सम्बन्धी सम्पूर्ण कार्यहरू यो नक्षत्रमा गर्दा उत्तम मानिन्छ। बिउ बिजन रोप्नु परेमा, ज्वेलरी, कपडा तथा आभूषण खरिद गर्नु परेमा यो नक्षत्र उपयुक्त मानिन्छ। ज्योतिष सिक्न या कुनै पनि गुप्त विज्ञान सिक्न, आध्यात्मिक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। मदिरा, मूर्तिहरू, शालिग्रामहरू आदि बनाउन या निर्माण गर्नु परेमा यो नक्षत्र उपयुक्त मानिन्छ। कुनै पनि संस्था या व्यक्तिको नयाँ काम राख्नु परेमा यो नयाँ नाम राख्नु परेमा यो नक्षत्र उपयुक्त मानिन्छ। अश्विनी नक्षत्रको प्रथम चरण गणतन्त्र क्षेत्रमा पर्दछ। अतः प्रथम चरणमा सम्भावना भएसम्म महत्त्वपूर्ण कार्यहरू प्रारम्भ नगर्नुहोला। अब लागौं अशुभ कार्यहरूतर्फ। अश्विनी नक्षत्रको विवाहका लागि अशुभ मानिन्छ। कुनै पनि कार्यहरू यो नक्षत्रमा उदय दिन सम्पन्न समापन गर्न अशुभ मानिन्छ। यस्ता कुनै पनि कार्यहरू गर्न अशुभ मानिन्छ जुन कार्य धैर्य धारण गर्दा अर्थात् ढिलासम्म हुने कार्यहरू गर्नका लागि शुभ मानिँदैन। यौन सम्बन्धी कार्यहरू गर्न अशुभ मानिन्छ। भावनात्मक कार्यहरूका लागि पनि अशुभ मानिन्छ। नशालु पदार्थ सेवन जस्तै खराब रक्सी आदि, शराब रक्सी आदिको सेवन गर्न पनि अशुभ मानिन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समापन भएको छ भने पञ्चाङ्ग खण्ड समापन भएसँगै अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। तपाईहरूले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौँ मेष राशिबाट सुरु गरौँ। मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्दछ। अब लागौं वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग मिल्न सक्छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि मानसिक चिन्ता र असन्तुष्टि रहला। व्यवसायमा आफूले सोचे जस्तो नहोला र राज्यबाट भय रहन्छ। स्वास्थ्यले पनि साथ नदेला। यो समयमा समय अवधिमा मदिरा या मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणा दिनका लागि उत्तम मानिन्छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन शान्त हुनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख आदि आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला। मन शान्त रहनेछ र पढाइमा मन जाँदैन। निराशाजनक फल प्राप्त गर्न हात पर्न सक्ला। अब लागौं धनुराशितर्फ। धनुराशि व्यक्तिहरूका लागि तपाईको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ र छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धिमा बाधा अर्चना आउनेछ। तपाईहरूको घाटा बाधा आदिको सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्छ। पढाइमा मन जाँदैन। अब लागौं मीन राशितर्फ।
मीन राशि व्यक्तिहरूका लागि गोचरमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण तथा दाम्पत्य सुखादि प्राप्त हुनेछ। मन प्रसन्न रहला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफल खण्डको समाप्त भएको छ। तपाईहरूले राशिफल खण्डको कुराहरूलाई, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ र तपाईहरूले गरेका कामहरू पनि सफल हुनेछन्। तपाईहरूले हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, तपाईहरूलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि गरिदिनुहोला। तपाईहरूले यस्तै राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो हामीले अपलोड गर्ने बित्तिकै प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरूको प्रेम जीवनमा, वैवाहिक जीवनमा अथवा विद्यार्थीगत जीवनमा, पेसागत जीवनमा जुनसुनै क्षेत्रमा पनि तपाईहरूको समस्याहरू देखिएका छन् भने तपाईहरूको समस्याको समाधान हामी ओम ज्योतिष परामर्श केन्द्रका मार्फतबाट लिएर उपस्थित भइसकेका छौँ। तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि यहीँ छुटौँ, बिदा हौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।